अहिले भर्खरै बालेन शाहले त्यो नोट दिएपछि इन्डियाले एक कदम पछि हटेको छ। मेरो भन्ने जग्गाको दाबी इन्डियाको परराष्ट्र मन्त्रालयले लामो समयसम्म भोगचलन गरिआएको मात्रै दाबी गर्यो। पुरानो दाबी आफ्नो हाम्रो भूभाग भन्ने छोड्यो। चीनको तिब्बत खण्ड नेपालको भूभाग हो। कुनै बेला नेपालको शासन थियो, त्यहाँ नेपालको संरक्षित राज्य हो। हरेक वर्ष तिब्बतले नेपाललाई कर तिर्थ्यो। गोप्य चिठी मैले हालसालै पत्ता लगाएको छु। अहिले म्यानमारको बर्माको एउटा सङ्ग्रहालयमा त्यो नेहरूले लेखेको चिठी त्यहाँ पाइन्छ।
कालापानी, लिपुलेख र लिम्पियाधुराको विवाद कहिलेबाट कसरी सुरु भयो, यसको तथ्य र वास्तविकता के हो? प्रधानमन्त्री बालेन शाहले इन्डिया र चीनलाई कूटनीतिक नोट पठाउनु, तर इन्डियाले 1954बाट नै हामीले प्रयोग गर्दै आइरहेको भनेर जवाफ पठाउनुको कारण र अर्थलाई कसरी बुझ्न सकिन्छ? जमिन नेपालको तर इन्डियाले जसरी उपभोग गर्दै आइरहेको छ, यसलाई फिर्ता ल्याउने आधार र प्रक्रिया के छन्? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सीमाकै विषयमा गहिरो खोज, अध्ययन, अनुसन्धान र पुस्तक समेत लेख्नुभएका लेखक, इतिहासविद, चिन्तक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपालको जमिन कालापानी, लिपुलेख र लिम्पियाधुरा, यो जो जमिन छ बेला बेलामा यसको विषयमा विवाद आइरहन्छ। भर्खरै पनि यसको विवाद आएको छ र प्रधानमन्त्री बालेन शाहले चीन र इन्डिया दुवैलाई नै नेपालको त्यो भूमिको विषयमा जानकारी गराएको भनेर समाचारमा आएको छ। प्रधानमन्त्री बालेन शाहको जारी गरेको विज्ञप्ति, इन्डियाको दाबी, यो सन्दर्भमा आउँछु। यो जो नेपाल र इन्डियाको सीमा विवादको सन्दर्भ छ नि, यसको बारेमा त तपाईँले पुस्तक नै लेख्नु भएको छ, नेपाल इन्डिया बोर्डर प्रब्लम्स भनेर। अलिकति यसको यो विवादको सन्दर्भमा जाउँ न। नेपाल र इन्डियाको यो जो सीमा विवादको सन्दर्भ, कालापानी, लिपुलेख र लिम्पियाधुरा, यो विवाद कहिलेबाट सुरु हुन्छ, कहाँबाट सुरुवात हुन्छ यो विवाद?
धन्यवाद प्रश्नको लागि। कालापानी विवाद रहित नेपालको भूभाग हो। नक्कली विवाद खडा गरेको जुन बेला चीन र इन्डियाको 1960-62मा युद्ध भयो,
1962मा।
62मा युद्ध भयो। अब त्यो युद्ध भएको बेलाबाट यो विवादको कुरा सार्वजनिक रूपमा सबैले थाहा पाएको हो। त्योभन्दा पहिले नेपालमा 7 सालपछि 15 सालसम्मको दलीय शासन व्यवस्था भएको बेलामा अब यसलाई यथार्थ रूपमा भन्ने हो भने त्यस बेला जुम्ला हुम्ला हिमाली प्रदेशहरूको भूभागमा जानलाई यातायात र सञ्चार दुवै थिएन र त्यहाँ इन्च इन्च पग पगमा कहाँ के भएछ भनेर थाहा पाउने अवस्था पनि थिएन। त्यो घना बस्ती भएको, यातायातको साधन भएको, सञ्चारको साधन भएको अवस्था नभएको अवस्थाको कुरा हो। चीन र इन्डियाको युद्ध हुने बेलासम्म पनि नेपालको विकटताको अवस्था कायमै थियो, विकटताको अवस्था थिँदै थियो। त्यो विकटताको अवस्था भएको बेलामा नै त्यसबेला नेपालको शासक राष्ट्रिय प्रमुखको हिसाबले सार्वभौम सत्ता सम्मत बोकेको राज संस्थामा राजा महेन्द्र थिए। राजा महेन्द्र सत्तामा भएपछि महेन्द्रले चीनसित र इन्डियासँग दुवैसँग समदृष्टि, समशासन र समदूरीको राजनीति सम्बन्ध बनाउन राख्थे। त्यस बेलामा भएको बेलामा इन्डियाले नेपाल पहिलो पटक दलीय व्यवस्थामा प्रवेश गरिसकेपछि दलीय कारणले नै नेपालको हिमाली भेगको क्षेत्रमा चाहिँ 18 ठाउँमा चाहिँ इन्डियाले नेपालको दलीय सरकारको स्वीकृति लिएर सीमा सुरक्षा बल राखेका थियो।
यो चीनतिर इन्डियाले घेर्न खोजेको र चीनबाट असुरक्षा महसुस गरेर नेपाल समेत इन्डियामा पारेर सुरक्षा घेराभित्र राखिनुको त्यसको तात्पर्य के थियो भने नेपाल र रक्षा र परराष्ट्र इन्डियाले लिन खोजेको अवस्थाको झलक दिन्थ्यो त्यसले। त्यो अवस्थाको कारणले भुटानको व्यवस्था जुन चाहिँ भुटान र सिक्किममा त्यसबेला स्वतन्त्र सिक्किमकोमा र भुटानमा जुन किसिमको शासन व्यवस्था चलाएको थियो, नेपालमा पनि त्यही शासन व्यवस्थाको थालनी गर्नलाई यो प्रक्रिया थालिएको थियो। यो
सुरु चाहिँ 1962बाट भयो त्यहाँ चीन र इन्डियाको जो युद्ध भयो,
युद्ध हुनुभन्दा पहिले नै बसेको थियो, त्यो
युद्ध हुनुभन्दा पहिले नै
पहिले नै तिनीहरू चाहिँ राखिसकेका थियो यो सीमामा चाहिँ, युद्धको कारणले राखेका होइन
दलीय आडमा भन्नुभयो नि तपाईँले, यहाँ एक खालको भाषा।
हो। नेपालमा दलीय आडमा भने सरकार त्यसबेला 7 सालपछिको सरकार अनि 15 सालसम्म त दलीय सरकार थियो नि।
हजुर
यही बिचका सरकारकाहरूको माध्यमबाट इन्डियाले नेपालमा चाहिँ क्याइसिङ काण्ड दबाउने सिलसिलादेखि यावत बेलामा इन्डियाको सुरक्षा फौज नेपालमा प्रवेश गरेका थियो। त्यो सुरक्षा फौज इन्डियाको प्रवेश गर्ने बेलामा हिमावर्ती इलाकामा चाहिँ 18 ठाउँमा चीनलाई घेर्ने हिसाबले सुरक्षा चेकपोस्ट राखेका थियो। त्यो चेकपोस्ट राख्नु नेपालको समदूरीको परराष्ट्र नीति अनुसार त्यस्तो इन्डियाको चेकपोस्ट चीनको सीमातिर लगेर राख्ने कुरालाई राजा महेन्द्रले निको मानेनन्। त्यो नेपालको सार्वभौममाथि पनि अलिकति प्रहार भएको महसुस भयो।
हजुर हजुर।
त्यसो हुनाले 18 ठाउँका यी सबै चेकपोस्ट नेपालबाट हटाएर नेपालबाट इन्डियन आर्मीको प्रभुत्वबाट मुक्त गराउन चाहे र मुक्त गराउन उनले कदम चाले र 18 ठाउँमध्ये 17 ठाउँका इन्डियाका चेकपोस्ट हटेर इन्डियामा फर्के पनि
18वटा मध्ये 17वटा इन्डियन चेकपोस्ट हटाइयो, राजा महेन्द्रले हटाए।
हटाइयो, हटाए। अब त्यो हटाएर निस्कने बेलासम्म लिम्बियाधुराको चेकपोस्ट जुन पछिल्लो नेपालको सुदूरपश्चिमको पछिल्लो एउटा चेकपोस्ट थियो, त्यो चेकपोस्टमा चाहिँ इन्डिया र चीनको युद्ध भइराखेको बेलामा चाहिँ इन्डियाले सामरिक महत्त्व ठानेको चेकपोस्ट भएको हुनाले इन्डियाले त्यहाँ शरण माग्यो। इन्डियाले इन्डियाको त्यहाँ बस्न वैदिक संस्कार अनुसार शरण मागेको मित्र देशलाई मरण गर्न हुँदैन भन्ने आधारमा त्यहाँ चेकपोस्टमा केही समय बस्न देऊ भनेर इन्डियाको सरकारले मागेपछि त्यो एउटा चेकपोस्ट 18 मध्येको एउटा चेकपोस्टको रूपमा रहेको त्यो चेकपोस्ट चाहिँ त्यहाँ बसिराख्यो। त्यो राख्न राजा महेन्द्रले तत्कालै होइन हट्नै पर्छ भनेको भए हट्थ्यो, तर महेन्द्रले त्यसो किन भनेनन् भनेदेखि चीन र इन्डियाको युद्ध भएको थियो नि।
हजुर।
चीन र इन्डियाको युद्ध भएकोमा चाहिँ त्यहाँ त्यो चेकपोस्ट चीनसित लड्ने सामरिक महत्त्वको भएको हुनाले शरण मागेर बसेको, इन्डियाले शरण मागेर बसेको हुनाले त्यो हट भन्ने बित्तिकै इन्डियाले के आरोप लाउँथ्यो त्यसबेला नेपाललाई अथवा राजा महेन्द्रलाई के आरोप लाउँथ्यो भने चीनको पक्ष भयो इन्डियाको विरोध गर्यो भन्ने चाहिँ आरोप लाग्न सक्ने सम्भावना भयो। नेपाल चीनको पक्षमा चाहिँ बोल्यो, नेपालमा हामीलाई युद्ध लड्ने ठाउँको ठाउँ पनि दिएन, हामी लडिराखेर प्रयोग गरेको ठाउँ पनि दिएन, सीमा क्षेत्रमा राखेको चौकी पनि हटायो। हटाउने बेला त्यो सामरिक महत्त्वको भएको हुनाले त्यसलाई चाहिँ अलिखित नेपाल र यो उच्च कोटिको अलिखित सम्झौता अनुसार त्यो शरण मागेर बसेको हो। शरण मागेर बसेकोमा चाहिँ शरण माग्नेलाई मरण गर्न हुँदैन भनेर शरण दिएको हो र त्यसमा चाहिँ नेपाल इन्डिया र चीनसँग बराबरी दूरीको मित्र हो, चीन पक्ष पनि होइन इन्डिया पक्ष पनि होइन भनेर चीन पक्ष हो भन्ने अवगालबाट बच्नको लागि राजाले चाहिँ त्यसमा त्यो दुर्गम ठाउँ थियो, नेपालले पनि गएर चेक गर्न पर्ने ठाउँ सक्ने अवस्था पनि थिएन, त्यसमा चाहिँ चुप लाएर मौन बसेको मात्रै थियो। स्वीकृति दिएको पनि होइन, अस्वीकृत गरेको पनि होइन, त्यो मौन धारण गरेर हाम्रो लागि चीन र इन्डिया बराबरी छ भन्ने प्रमाणको रूपमा चाहिँ राजाले त्यसलाई रोकेको अवस्था थियो। बस्दै गएको। त्यसपछि नेपालको राजनीति, महेन्द्रको कालपछि नेपालको राजनीतिलाई पश्चिमा शक्ति मिसनरी र इन्डियाले चाहिँ नेपाललाई गलाउने दबाउने रणनीतिको हिसाबमा नेपाल राज संस्था विरुद्धमा चाहिँ डिप स्टेटको रूपमा नेपाललाई काम गर्न थालेपछि अनि त्यसपछिका शासकहरूलाई पनि त्यति सजिलो भएन त्यसलाई हटाउनलाई, त्यो बसिराख्यो। अब त्यो बसिराखेको अवस्थामा चाहिँ के एउटा चाहिँ बस्दा बस्दै के एउटा दाउ दियो भने काली खोलालाई, त्यहाँ काली खोला छ एउटा सानो जुन महाकाली नदीमा गएर मिसिन्छ, त्यो काली खोला चाहिँ नै सीमा हो, त्यसो हुनाले नेपालको भाग होइन भनेर दलिल पेश गर्न थाल्यो इन्डियाले।
यहाँनिर यो अलिकति आजको विषय असाध्यै महत्त्वपूर्ण पनि छ र आम नेपाली नागरिकलाई हामीले प्रष्ट रूपमा जानकारी पनि गराउनु पर्ने हुन्छ। तपाईँले भन्नुभयो, तपाईँको अध्ययन सबै कुरालाई हेर्दाखेरि चाहिँ एउटा कुरा प्रष्ट भयो, कालापानी क्षेत्रमा इन्डियन सेनाको चेकपोस्ट 18वटा स्थानमा राखिएको थियो। त्यो 2007 सालको परिवर्तनपछि 2007 सालदेखि 15को बिचमा इन्डियन सेना चेकपोस्ट त्यहाँनिर आयो। राजा महेन्द्रलाई चाहिँ त्यो मन परेन। मन नपरिसकेपछि राजा महेन्द्रले 2017 सालमा शासन सत्ता हातमा लिइसकेपछि 18वटा मध्ये 17वटा चाहिँ उहाँले हटाउनु भयो, एउटा बाँकी रह्यो। त्यो चाहिँ अब युद्धको समयमा थियो, इन्डियाले शरण माग्यो र एउटा कूटनीतिक सन्तुलन पनि त्यहाँ कायम गर्नु थियो। त्यस कारणले गर्दाखेरि राजा महेन्द्रले चाहिँ एक ठाउँ राख्न दिए। अब त्यो एउटा चेकपोस्ट थियो नि, त्यो एउटा चेकपोस्ट इन्डिया त्यहाँ बसेको बसैरह्यो, हटेन भन्ने कुरा छ। त्यसपछि त्यो चेकपोस्टको विषयमा तत्कालीन सरकारको, नेपाल सरकारको ध्यान नगएको हो कि अथवा त्यतिकै किन छोडिदिएको थियो?
अब यसलाई मैले पहिलेकै कुराले स्पष्ट हुन्छ, त्यो चाहिँ अति दुर्गम ठाउँमा छ, मान्छे आवत जावत गर्न नसक्ने अवस्था भएर पनि एउटा चाहिँ त्यो नेपाल हो भन्ने प्रमाण 2018 सालमा भएको जनगणनामा, राष्ट्रिय जनगणनामा त्यहाँ नेपाली जनगणक पुगेर त्यहाँको चारवटा गाउँ जुन छ त्यो गाउँको जनगणनाको नेपाली जनगणनामा जनगणना भएको छ।
हजुर हजुर।
18 सालसम्म जनगणना भएको छ। अब त्यो भनेको महेन्द्रकै शासनकालको कुरा भयो। त्यो महेन्द्रले छोडेका छैनन् भन्ने कुराको एउटा यथेष्ट प्रमाण त्यो 18 सालको जनगणनामा नेपाली जनगणनामा भएछ। त्यसपछिका घटनाहरूमा पनि त्यहाँ बसेका थोरै परिवारले नेपाललाई तिरो तिरेको यथेष्ट प्रमाणहरू छन्। त्यो प्रमाणको बावजुद इन्डियाले त्यो भूभाग सामरिक महत्त्वको हुनाले अब नेपाल भारेभुरे देश हो, यसलाई दबाएर पनि लिन सकिन्छ भने बलको राजनीति सुरु गर्यो इन्डियाले। 18 सालपछि चुप लाएर नेपाल बसेको होइन। 18 सालपछि राजा महेन्द्र पनि चुप लाएर बसेका होइनन्, महेन्द्रपछि वीरेन्द्र पनि चुप लाएर बसेका होइनन्। त्यस्ता कारणले 18 सालपछि यो कुरालाई इन्डियाले समय टाइम बाइङ गर्यो। पहिले त केही वर्ष चीनसँगको युद्ध रहेसम्म नेपाल मौन बस्ने धारणा राखेर मौन बसेको थियो। युद्ध सकिएपछि पनि त्यो युद्ध गर्ने थलोमा सामरिक महत्त्वको भएको हुनाले इन्डियाले चाहिँ एउटा फटिङ काम के गर्यो भने काली नदीलाई अर्को नक्कली काली नदी बनाएर त्यही सिमाना हो भनेर टाइम बाई गर्ने एउटा वातावरण बनायो।
हजुर।
नेपालले त्यो वातावरणमा नेपालले अध्ययन गरेर अन्तर्राष्ट्रिय जगतको हिसाबबाट चाहिँ गर्दा नदीको सिमानाको बारेमा, काली नदीको सिमानाको बारेमा अन्तर्राष्ट्रिय जगतको मान्यतालाई चाहिँ बोकेर लिएर आउनलाई केही वर्ष लाग्यो नेपाललाई, त्यो खोजेर लिएर आउनलाई। अन्तर्राष्ट्रिय मान्यता अनुसार दुईटा शर्त हुन्छ। दुईटा शर्त नदीको सिमाना भएकोमा विवाद भयो भने अन्तर्राष्ट्रिय सिद्धान्त अथवा संयुक्त राष्ट्र सङ्घको सिद्धान्त अनुसार दुईटा कुरा हुन्छ। एउटा, नदीको सबभन्दा लामो रूप कहाँबाट सुरु हुन्छ, सबभन्दा लामो जहाँबाट सुरु हुन्छ त्यो सुरु लामो भएकोलाई चाहिँ नदीको सिमाना, मूल नदीको मूल सिमाना मानिन्छ, एउटा सिद्धान्त।
हजुर हजुर।
अर्को सिद्धान्त के हो भन्दाखेरि चाहिँ नदीमा भएका मिसिने ट्रिब्युटरिजहरू जति छन्, साना खोला खोल्साहरू मिसिनेमा सबभन्दा बढी पानी भएको जुन भाग हो त्यसलाई मूल नदी मानिन्छ।
सीमा भएको, यो दुईटा अन्तर्राष्ट्रिय मान्यता भएका सिद्धान्तलाई खोजे लिएर नेपालले त्यो दुईटै सिद्धान्तलाई कार्यान्वयनको रूपमा लिएर आउनुभयो। त्यो कार्यान्वयनको रूपमा लिएर आउने अवस्थामा जाँदाखेरि जुन नेपालको यो चाहिँ दोस्रो दलीय शासनको नेपालमा केपी ओलीको सरकार भएको बेलामा त्यसलाई चाहिँ नेपालमा 2/3 बहुमतले पास गरेर त्यो नेपाल हो भनेर चाहिँ संविधानमा नक्सा संशोधन गरेर चुच्चा नक्साको संविधानमा समावेश गर्यो। अब यो कुरा के थियो के भन्नुहुन्छ भने यसमा चाहिँ के काने गर्यो भनेर आम जनताले त भने, तर यो राजा महेन्द्र र राजा वीरेन्द्रको समदूरी समदृष्टि असंलग्न तटस्थ परराष्ट्र नीतिको विरुद्ध बलको राजनीतिको रूपमा आयो के त्यो उनीहरूले गरेको कुरा चाहिँ बेठिक होइन, तर गर्ने प्रक्रिया गलत भयो।
हजुर हजुर
शान्तिपूर्ण यो चाहिँ शान्तिपूर्ण टेबल टकबाट सुल्झाउनु पर्ने कुरामा, त्यसमा बल दिनुपर्ने कुरामा, त्यसमा प्रमाण जुटाउनु पर्ने कुरा नभइकन नगरिकन कुरा चाहिँ संसदमा पास गरेर संसदको 2/3 बहुमतले पास गरेर हो भनेर भन्ने कुरा आएपछि बलको राजनीतिको रूपमा गयो। संसदले पास गरेर हुने भए त ग्रेटर नेपाल पनि संसदले पास गरेर फिर्ता गरे हुन्छ नि त, होइन?
हजुर हजुर।
त्यो संसदले पास गरेर त इन्डियाको मान्यता हुने पो काम गर्नु पर्यो त। यहाँ एकोहोरो आफूले एकोहोरो गरेर त हुने भएन। त्यो चाहिँ बुद्धिको राजनीति नगरेर यिनीहरूले बलको राजनीति गरे। इन्डियालाई
तत्कालको त्यो लोकप्रियताको निमित्त, सस्तो लोकप्रियताको निमित्त।
सस्तो लोकप्रियता भविष्यमा यसले खतरा गर्ने अवस्थामा अब यसले गर्दा इन्डिया चिडियो। अहिले नसक्नुको कारण चाहिँ दलीय, अहिले दोस्रो कालको दलीय सरकारको बल राजनीतिको कारणले, अकुटनैतिक राजनीतिको कारणले यो लम्बियो, लम्बिनी वातावरण बन्यो। अब यो लम्बिनी वातावरणमा अहिले नेपालसँग अङ्ग्रेजका पाला, इन्डियामा अङ्ग्रेजले शासन गर्ने पाला या बेलायतमा बनेका नक्सा या विश्वभरि बनेका नक्साको आधारमा चाहिँ कालापानी भनेको लिम्पियाधुराबाट चाहिँ निस्किने सबभन्दा ठुलो लामो नदी पनि त्यही हो, सबभन्दा धेरै पानी भएको नदी पनि त्यही हो। त्यो नदी अन्तर्राष्ट्रिय मान्यताका त्यस बेलादेखि आजसम्मका सबै नक्साले त्यो नेपालको भूभाग हो भनेर स्पष्ट गर्छ।
यो सन्दर्भमा चाहिँ कालापानी, लिपुलेक, लिम्पियाधुरा त्यो नेपालको नै हो। खास गरी 1816 को सुगौली सन्धिले त्यो प्रश्न पार्छ र प्रधानमन्त्री बालेन शाहले पनि भन्नुभएको छ। अब यो सन्दर्भमा त तपाईँको गहिरो अध्ययन छ, सुगौली सन्धि, नेपालको सीमाको सन्दर्भ, त्यसपछि नेपालको जमिन इन्डियाले चाहिँ हजारौँ हेक्टर जमिन लुटिरहेको छ, यसको सन्दर्भमा पनि तपाईँले आफ्ना प्रमाणहरू बाहिर ल्याउनु भएको छ। जसरी इन्डियाले यो हाम्रै हो भनेर दाबी गरेको छ नि, उसले दाबी चाहिँ कहिलेबाट गरेको देखिन्छ भने यसभन्दा अगाडि यो सन्दर्भमा जमिन उसैले प्रयोग गरे पनि दाबी गरेका थिएन। दाबी पहिलो पटक कहिले गरेको देखिन्छ भने जब महाकाली सन्धि भयो 2053 सालमा। महाकाली सन्धि भएपछि त्यसपछि पहिलो पटक चाहिँ इन्डियाले यो इन्डियाको जमिन हो भनेर उसले पहिलो पटक त्यहाँनिर दाबी गरेको छ। अब यहाँनिर यो बेइमानको सन्दर्भमा कसले बेइमान गर्यो त भन्ने कुरा छ नि, किनभने जमिन नेपालको नै हो। महाकाली सन्धिमा त्यहाँ दलहरूले काङ्ग्रेस एमाले बेइमान गरे कि त्यहाँनिर, अथवा इन्डियाले एकरो रूपमा चाहिने आफ्नो त्यो षड्यन्त्रपूर्वक त्यसलाई मिच्दै मिच्दै लग्या हो कि, दाबी गर्ने आधार चाहिँ उसको महाकाली सन्धिपछि देखिन्छ क्या। यहाँ बेइमान कसको यहाँनिर?
तपाईँले उठाएको यो प्रश्नमा म दुईटा मुद्दा उल्लेख गर्न चाहन्छु। त्यो जग्गा कालापानीको समुच्चा जग्गा नेपालको हो भन्ने कुरा इन्डियन आत्मामा टाँसिएको छ, नेपालको हो भन्ने छ। तर उसलाई सामरिक महत्त्वकोले चाहिएको हुनाले, त्यो जमिन चाहिएको हुनाले इन्डियाले चाहिँ त्यहाँ दाँत गाडेको हो। त्यो इन्डियाले दाँत गाडेकोमा चाहिँ अपुष्ट भए पनि त्यसलाई चाहिँ एकोहोरो नेपालको दलीय शासनको एकोहोरो निर्णयको विरुद्ध उनीहरूले इन्डियाले पनि बलमिचाइ गर्यो। यसमा मैले दुईटा कुरा बताउन चाहन्छु। एउटा कुरा इन्डियाले बलमिचाइ गर्ने कुरा चाहिँ एउटा के भयो भने अहिले भर्खरै पछिल्लो जुन बालेन शाहले नोट इन्डियालाई चीनलाई दुवैलाई नोट जुन दियो, त्यो नोट दिएपछि इन्डियाले एक कदम पछि हटेको छ। मेरो भन्ने जग्गाको दाबी इन्डियाले चाहिँ पहिले जुन काली नदीको आधारमा मेरो भनेको थियो त्यो गलत साबित हुने, अन्तर्राष्ट्रिय जगतमा विश्व जगतमा गलत साबित हुने हुनाले अहिले पछिल्लो नेपालको नोट पछि इन्डियाको परराष्ट्र मन्त्रालयले के भनेको छ भने लामो समयसम्म भोगचलन गरिआएको मात्रै दाबी गर्यो, पुरानो दाबी आफ्नो हाम्रो भूभाग भन्ने छोड्यो।
हजुर हजुर।
लामो समयसम्म इन्डियाले भोगचलन आएको अन्तर्राष्ट्रिय जगतमा एउटा मान्यता के छ भने भोगचलनको आधारमा पनि सीमा निर्धारण गर्न सकिन्छ भन्ने एउटा मान्यता छ। इन्डिया अथवा नेपालको यसलाई नेपाली जनताले सरल भाषामा बुझ्ने कुरामा इन्डियाले मैयानी हक माग्यो, त्यहाँ
ए, त्यो पुरानो जो दाबी थियो त्यसलाई उसले छोड्यो, किनभने त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय मान्यता अनुसार उनीहरू गलत ठहरिने भयो त्यहाँनिर।
छोड्यो, गलत ठहरिने भए आफूलाई भएपछि आत्मविश्वास उनीहरूको घटेपछि एक कदम पछाडि हटेर त्यसलाई मैयानी हकको दागी लामो समयदेखि हामीले चर्ची आएको हुनाले छोड्न मिल्दैन भन्नेतिर गयो यो पछिल्लो विज्ञापन इन्डियाको स्टेटमेन्ट।
हजुर हजुर।
त्यो भनेको एक स्टेप पछाडि हट्नु हो र त्यो नेपालको भूभाग हो भनेर इन्डियाले पनि मान्यो। अब यसले यो एउटा कुरा चाहिँ आम जनताले बुझ्नुपर्ने कुरा पछिल्लो कुराको एउटा बिन्दु हो भने महाकाली नदीमा तपाईँले अघि उठाएको प्रश्नमा अर्को बिन्दु के हो भने त्यसलाई पुष्टि गरेर इन्डियाको भूभाग हो भन्ने कुरामा महाकाली सन्धि गराउनलाई नेपालका दल सबैले इन्डियाले किनेर नेपालको दलमा एउटा गलत निर्णय महाकाली सन्धिमा चाहिँ गर्यो। गलत निर्णय जतिजनाले नेपालका दलका नेताले सही गरेका छन् ती सबै देश बेचुवा भन्छु म। तिनीहरूले महाकाली सन्धिमा के गरे भने महाकाली सन्धि अनुसार सन्धिलाई आँखा चिम्लेर काली नदीको पानी र काली नदीको भूभाग, काली नदीले ओगटेको भूभाग दुईटै साझा हुन्, दुईटै आधा आधा हुन् भनेर सही गरे यिनीहरूले। जुन सही गरेको कुरा चाहिँ पूर्णतया 1816 को सुगौली सन्धि जुन छ त्यो सन्धिको धारा विपरीत नेपालको भूभाग र नेपालको जल दुईटै भारतलाई दिन नेपालमा त्यो सही गर्ने सबै दल, त्यो सम्झौतामा सही गर्ने सबै दल र सत्तामा बसेको सत्तासीन दलले नेपालको भूभाग बेचेको ठहरिन्छ। किनभने 1816 को सुगौली सन्धिमा के लेखेको छ भने त्यो अङ्ग्रेजीको मैले पढेको छु, लेखेको छु, अङ्ग्रेजीमा वेस्ट अफ काली रिभर भनेको छ।
हजुर हजुर।
वेस्ट अफ काली रिभर भनेपछि त काली रिभर र काली रिभरले ओगटेको भूमि र पानी सबै नेपालको एकलौटी हो। कसैको सीमा राखेको सीमा नै सम्पत्ति हुँदैन नि। तपाईँले घर किन्दा पनि पश्चिम रामबहादुरको घर, उत्तर नरबहादुरको घर भनेर लेखेको हुनाले नरबहादुरकै घर र रामबहादुरकै घर तपाईँको जग्गा त होइन नि त, सीमा राखेको हो नि त। वेस्ट अफ काली रिभरलाई लिन मन्जुर गर्छ, वेस्ट अफ काली रिभर अथवा काली नदीको पश्चिमपट्टिको भूभाग दिन मन्जुर गर्छौँ भनेको हुनाले काली नदीको सबै भूभाग र काली नदीको सबै पानी नेपालको हो र नेपालले नेपालको हो भनेर प्रयोग गर्नुको सट्टा दुई देशको साझा हो, बराबरी हो इन्डियाको हक भनेर जुन बनाए, त्यसमा इन्डियाको भित्र लुकेको स्वार्थ के भने त्यही लिम्पियाधुरा र उसको जग्गालाई जसरी काली खोलालाई काली नदी भनेर चाहिँ राखेर त्यसैलाई बाटो देखाएर आधा आधा त इन्डिया हो नि भनेर यिनीहरूले गरेको सम्झौता अनुसार इन्डियाले लिड्के मेसो लगाउन थालेको यी दलको कमजोरीपनाको कारणले हो, यी दलले गरेको गलत निर्णयको कारणले हो। अनि नेपाली जनताले पश्चिमबाट सूर्य उदाउँछ, अब नेपाल सुसम्पन्न हुन्छ, वर्षिनै अरबौँ रुपियाँ बचत हुन्छ नेपालको, नेपाली जनताले अब कुनै पनि कर तिर्नु पर्दैन, सबै त्यही आयले नेपाल धनी र सम्पन्न हुन्छ भनेर हावा पिजाएर गफ गफ हँकाएर सही गरेको जनविद्रोहलाई दबाए यिनीहरूले। नेपाली जनताले त्यो मानेको छैन, महाकाली सन्धिको त्यो कुरालाई मानेको छैन।
अब लिम्पियाधुरा बाहेकको अर्को काली नदी सरीको कुरा पनि नेपाली जनताले आजसम्म जनताले मानेकै छैन। बिकाउ को भयो भने सत्तामा बसेका दलहरू बिकाउ भए। दलले पैसा लिएर अथवा स्वार्थ साधन गरेर इन्डियाले भनेका कुरा सबै मान्दै मान्दै लिएर आएको अवस्थाको कारणले भएको। यसमा सम्पूर्ण दोषी यो चाहिँ विगत 20 वर्षदेखि सत्तामा बसेका दलहरू सबैभन्दा बढी दोषी छन्। अब यो कुरालाई यो मैले दुईटा कुरा भने नेपाली जनताले बुझ्नुपर्ने दुईटा कुरा चाहिँ, एउटा इन्डिया झुक्दै गएको छ एउटा कुरा मैले बुझेँ भने, अर्को महाकाली नदीमा चाहिँ गलत निर्णय गराएर त्यसकोमा चाहिँ यत्रो नदी त आधा भूभाग त लिन पाइयो भने अब यो चाहिँ कालापानीको भूभाग पनि लिन सकिन्छ भन्ने आँटमा अझै इन्डिया बसिरहेछ। अब त्यो भूभाग मैले अघि पनि भने सत्तामा बसेका नेपालकाहरूले नेपालले सेना लगाएर संसदबाट पास गर्नु भनेको नेपाली सेना लगाएर चाहिँ लड्छु तसँग यो भूभाग छोड्दिनँ भनेर चिनसित युद्ध गरे जस्तो युद्ध गर्ने ढाँचामा गए यिनीहरू।
हजुर हजुर।
त्यो नेपालले सक्ने कुरा पनि होइन, नेपालले गर्ने कुरा पनि होइन, शान्ति क्षेत्र नेपालले त्यो कुरा गर्ने कुरा पनि होइन। त्यसकारण त्यो कुरा त्यो पास गर्नुभन्दा पहिले इन्डियासँग टेबल टकबाट वार्ताबाट नै त्यो फिर्ता ल्याउने, प्रमाणबाट नै फिर्ता ल्याउने र फिर्ता ल्याउने क्रममा जान परे आवश्यक पऱ्यो भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्ने जाने ठाउँ छ हाम्रो। त्यो जाने ठाउँ छँदा छँदै, त्यो बाटो छँदा छँदै, टेबल टकको बाटो छँदा छँदै बलको राजनीति गरेर इन्डियासँग बलाबल गर्न सक्ने क्षमताको कुरा पनि होइन, क्षमताको कुरा पनि होइन, नेपालको नीतिको कुरा पनि होइन।
यो नियत चाहिँ कस्तो देखिन्छ त दलहरूको? जस्तै तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि संसदको 2/3ले चुच्चे नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा सहितको त्यो नेपालको चुच्चे नक्सा नेपालको हो भनेर जसरी संसदबाट अनुमोदन गरियो, पारित गरियो, एउटा त महाकाली सन्धिको कुरा छ, त्यो दलहरूले नै बेमान गरेको कुरा छ, पछि फेरि संसदबाट अनुमोदन गरियो, त्यो के नियतले त्यो अनुमोदन गरियो त? होइन भने त फेरि त्यो जमिन फिर्ता ल्याउनको लागि थप प्रक्रिया पनि अगाडि बढाएन। संसदबाट अनुमोदन गरिसकेपछि अन्तर्राष्ट्रिय रूपमा त्यसलाई लानु पर्यो, संयुक्त राष्ट्रसङ्घमा लानु पर्यो, त्यसपछि सेनाहरूलाई पनि, किनभने आफ्नो भूमि हो भने त सेनाहरूलाई पनि त्यहाँ सुरक्षाको निमित्त लानु पर्यो, त्यो चाहिँ गरेनन् तर अनुमोदन चाहिँ गरायो। त्यसको पछाडिको नियत चाहिँ के देखिन्छ?
खै कि जनतालाई झुक्क्याउने, जस्तै त्यसको पछाडि नै हिमाल छेडेर रेल ल्याउँछु, घर घरमा ग्यास पुऱ्याउँछु, कर तिर्नु नपर्ने बनाउँछु, सबैलाई रोजगार दिन्छु भनेर जुन चाहिँ अझ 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 एउटा त के भने 10 वर्षभित्र एसियामा सबभन्दा धनी देश बनाउँछौँ, त्यसकारण राज संस्था फाल्नु पर्यो, हिन्दू राष्ट्र फाल्नु पर्यो, जातीय राज्य चाहियो भनेर यिनीहरूले जुन नारा लगाएका थिए त्यस्ता नारामध्ये जनता झुक्क्याउने नारा मात्रै हो। यो चाहिँ यथार्थमा नबुझिकन देश बेचेको हो। त्यो देश बेचेकोमा सत्तामा बसेकालाई जेल हाल्नबाट बच्नको लागि संसदबाट पारित गराए। संसदबाट पारित गराएर पनि भूभाग संसदबाट पारित गरेर पनि नेपालको संविधान अनुसार भूभाग बेच्न पाइँदैन, कुनै विदेशीलाई दिन पनि पाइँदैन। गैँडा होइन त्यो दान दिने, गैँडा जस्तो हात्ती दान दिए जस्तो, चरा दान दिए जस्तो दान दिन सक्ने, कसैलाई उपहार दिन सक्ने भूभाग पनि होइन त्यो। नेपालमा त त्यसमा जनमत सङ्ग्रह गरेर जनताले जनमत सङ्ग्रहबाट हो होइन भन्ने निर्णय गर्न त बाँकी नै छ, त्यो त गरेकै छैन।
हजुर हजुर।
किनभने सार्वभौम सत्ता त संसदमा पनि छैन नि। अहिलेको संविधान अनुसार नि सार्वभौम सत्ता त नेपाली जनतामा छ।
नेपाली जनतामा निहित रहनेछ भनेर भनेको छ।
हो, नेपाली जनता भनेको जनताको प्रतिनिधिले प्रयोग गर्न सक्दैन नि। नेपाली जनता भनेको जनताले प्रयोग गर्नुपर्छ, जनताको प्रतिनिधि संसद हो। संसदले निर्णय गर्दैमा नेपाली जनताको हक काटिँदैन। त्यसो नेपालको अहिलेको संविधान अनुसार पनि नेपाली जनतालाई झुक्क्याएछ, संसद सार्वभौम भनेर भन्छन् यी दलहरूले, त्यो गलत कुरा हो। सार्वभौम नेपाली जनता हो, संसद होइन।
अब कालापानी लिपुलेख लिम्पियाधुरा यो नेपालको जमिन नै हो, त्यसमा कुनै दुई मत रहेन, कुनै विवाद रहेन। 7 सालपछि त्यहाँ एक खालको चाहिने दलहरूले बेमान गरे, त्यसपछि इन्डियन सेना त्यहाँ आएर बस्यो भन्ने प्रसङ्ग तपाईँले उठान गर्नुभयो, पुस्तकमै पनि लेख्नु भएको छ। अब यो सन्दर्भमा नि अहिले नेपालको एक खालको यो राजनीतिक परिवर्तन कङ्ग्रेस एमाले त लगभग लगभग चाहिँ नि अप्ठ्यारो अवस्थामा छन् अथवा एक हिसाबले भन्ने हो भने बढालिएको अवस्था छ। बालेन शाह प्रधानमन्त्री छन् र बालेन शाहले जसरी चीन र इन्डियालाई चाहिँ कूटनीतिक नोट पठाएको छ, बालेन शाहको यो कदमलाई हामीले कसरी हेर्ने? बालेन शाह चाहिँ अलिकति बहादुरी नै प्रधानमन्त्री, नेपालका कुनै पनि प्रधानमन्त्री शासकहरूले इन्डियासँग सिधा आँखामा आँखा जुधाएर हेर्न सक्दैनथे, त्यो काम बालेन शाहले गरे, कूटनीतिक नोट पठाए भन्ने कुरा छ। तपाईँले यो बालेन शाहको कूटनीतिक नोट अहिले जे कुरा आएको छ यसलाई कसरी हेर्नु भएको छ? बालेन शाहको कदम चाहिँ उही ओलीले गरेको जस्तो त्यो सस्तो लोकप्रियता हो अथवा जो जमिन इन्डियाको नियन्त्रणमा रहेको छ त्यो फिर्ता ल्याउनको निमित्त नै हो, कसरी हेर्ने यसलाई?
अनि हेर्ने एक कुरा त बालेन शाहले अहिले पठाएको नोटमा यस्तो कूटनीतिक नोट त यसभन्दा पहिले पनि नपठाएका होइनन्, पठाएका छन्।
हजुर हजुर
तर त्यो कूटनीतिक नोटभन्दा बालेन शाहको फरक के छ भने चीन र इन्डियाको बिचमा चाहिँ व्यापार सम्झौता गर्ने हिसाबमा अब यात्रु बोक्नलाई गाडी पठाउनेले जुन पछिल्लो सम्झौता गरेर अबको गर्मी याममा चाहिँ तिब्बत तीर्थयात्रा जानेको लागि चाहिँ मानसरोवर जाने जुन मानसरोवरको बाटोमा जुन समझदारी भयो त्यो समझदारीलाई टेकेर उनले चाहिँ एउटा यिनको विशेषता के हो भने इन्डियालाई मात्रै नोट नपठाएर चीनलाई पनि पठाए।
हजुर, मानसरोवरबाट चाहिने। हजुर हजुर
त्यसले समदूरी र सममित्रताको धारणा आउँछ। अर्को कुरा के पनि हुन्छ भनेदेखि शान्तिपूर्ण टेबल टकबाट यस टुङ्ग्याउनुपर्छ भन्ने आधार हो। यो धम्काइ होइन, यो त प्रक्रियागत डिप्लोमेटिक प्रक्रियागत जसरी जानुपर्थ्यो त्यही जाने हो। यसले प्रमाण जुटाएर प्रमाण जुटाइसकेपछि नेपालका यथेष्ट प्रमाण भइसकेको कारणले अब विज्ञहरूले के पनि राखेका थिए भने इन्डियाले छोड्नै नसक्ने अवस्थाको लिम्पियाधुरा कालापानी इन्डियालाई चाहिएको हुनाले त्यसको 4 गुणा बढ्ता जमिन अर्का ठाउँमा दिन्छ भने साट दिए हुन्छ भन्ने विज्ञहरूको धारणा पनि बाहिर आएको छ। अब त्यसमा त्यो धारणा अर्को छुट्टै बहसको विषय हुन्छ, त्यो मान्ने कि नमान्ने भन्ने कुरा। त्यो मेरो विचारमा मलाई सोध्नुहुन्छ भने त्यो एक ठाउँमा मात्रै मान्ने हुनसक्छ। नेपाल र बङ्गलादेशको बिचको भूभाग 13 किलोमिटर मात्रै भूभाग छ, त्यो बङ्गलादेशसँग जोडिने गरेर त्यो भूभाग सट्टापट्टा दिन्छ भने नेपाललाई हितकार त्यो एउटा कुरामा बाहेक अरू कुराबाट नेपालको हितकार हुँदैन। जो इन्डिया दिन चाहँदैन, इन्डियाले त्यसलाई प्राण घाँटी थान्छ, त्यसले इन्डियाको घाँटी तान्छ, इन्डिया दिन चाहँदैन। सट्टापट्टा दिने हो भने नेपालले त्यो कुराले दियो भने हाम्रो सिपोर्ट जोडिएको दुईटा देश हुन्छ। त्यसो भएपछि हामीलाई समुद्री वा व्यापारबाट हामीलाई जुन अवरोध खडा भइरहेछ लामो समयदेखि इन्डियाको क्षेत्रबाट, त्यो अवरोध बङ्गलादेशबाट चाहिँ हाम्रो जोडिन्छ यातायात साधन र हामी बङ्गलादेशसँग थ्रु विश्वभरि व्यापार गर्न सक्ने, हाम्रो छुट्टै पानी जहाज राख्न सक्ने वातावरण बन्छ। त्यो चाहिँ अब एक किसिमले कल्पनाका कुरा भए, समझदारीको कुरा भए, यो विज्ञहरूको रायको कुरालाई मैले यहाँ उल्लेख गरेको मात्रै हुँ। अब यथार्थ कुरा चाहिँ बालेन शाहको यथार्थ कुरा यी पछिल्ला कुरासँग छैन। त्यही जग्गा भूभाग जुन नेपालको हो, नेपालकै हुनुपर्छ, नेपालकै शासनभित्र हुनुपर्छ। त्यसलाई ल्याउने डिप्लोमेटिक तरिका हो, टेबल टक नै हो, वार्ता नै हो, समझदारी नै हो, अन्डरस्ट्यान्डिङ नै हो भन्ने बालेन शाहको गएछ। यसको चरणमा यसमा इन्डियाले मन्जुर गर्यो भने सकियो, इन्डियाले मन्जुर गरेन भने इन्डिया चाहिँ हाम्रो उपभोगको हक हो भनेर इन्डियाले भनेको छ। हामीले 54 सालदेखि उपभोग गर्दै आएको हाम्रो उपभोगको हक चाहिन्छ भन्यो भने इन्डिया पनि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने बाटोमा आयो, नेपाल पनि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने बाटो आएछ।
हजुर हजुर,
बालेन शाहको यो मानेमा, यो अर्थको मानेमा कुनै राजनीति स्वार्थ राखेर अथवा सस्तो नाराको रूपमा बालेन शाहले गरेको लाग्दैन। जुन प्रक्रियाबाट जानुपर्छ त्यही प्रक्रियाबाट गएछ।
जो जमिन इन्डियाले प्रयोग गर्दै आइरहेको छ, तपाईँले समस्याको सन्दर्भ उठान गर्नुभएको छ, त्यो कहाँबाट चाहिने विवाद सुरु भयो इन्डियाले कसरी दाबी गर्यो, कसरी ओगट्यो, त्यो कुरा पनि उल्लेख गर्नुभएको छ। हामीले त्यो जमिनलाई साँच्चै नै फिर्ता ल्याउने हो भने चाहिँ कसरी जानुपर्छ, इन्डियालाई कसरी मनाउने, त्यसका आधारहरू के छन्?
यसका आधारहरू इन्डियामा अङ्ग्रेजले शासन गरेदेखि नक्सा प्रमाण, शासन उपभोगको प्रमाण, राजनीतिक प्रमाण, सबै प्रमाण नेपालको पक्षमा 1816 को सुगौली सन्धिको आधारमा त्यसपछि बनेका सन्धि सम्झौता अनि त्यसपछि बनेका नक्सा ती सबै हामीसँग नेपालको पक्षमा ती नक्सा सबै प्रमाणहरू छन्। त्यसो हुनाले त्यो प्रमाणको आधारमा पहिलो कुरा त इन्डियासँग समझदारी नै गर्नुपर्छ। इन्डियासँग चाहिँ त्यो समझदारी गरेर इन्डियालाई कन्भिन्स गराउनलाई विकल्प एउटा चाहिँ विज्ञहरूको राय अनुसार सट्टा भर्ना दिएर इन्डियालाई चाहिन्छ भने त्यो छोड्ने, अर्को त्यो छोड्ने होइन त्यहाँबाट भनेदेखि समझदारीबाट चाहिँ इन्डियाबाट चाहिँ छुटकारा लिने, इन्डियाबाट समझदारीबाट छुटकारा दिँदैन भनेदेखि दोस्रो कुरा चाहिँ त्यसपछि जाने कुरा इन्टरनेसनल कोर्ट अफ जस्टिसमै जाने हो, अन्तिम निर्णय त्यहाँबाट हुन्छ। अब त्योसम्म शान्तिपूर्ण मिलोमतो समझदारीको वातावरण, कोर्टमा जानेसम्म शान्तिपूर्णकै वातावरण हो, न्यायकै पक्षमा जाने हो, त्यो चाहिँ युद्धको कुरा भन्ने अर्थ बुझिँदैन त्यसबाट। अहिलेको प्रोसेस त्यहीँसम्म जान पनि नेपाल तयार छ र नेपाल त्यहाँ गएर पनि हार्ने अवस्था छैन, किनभने नेपालसँग यथेष्ट प्रमाण छन्। त्यो प्रमाण बेलायतको लाइब्रेरीमा पनि छ, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा पनि छन्। ती प्रमाण वर्ल्डभरिका नक्साहरूमा जताततै छन्। त्यसमाथि समझदारी पत्र छन्, सम्झौता पत्र छन्। 1950 को सन्धि छ। 1950 को सन्धिको धारा 8 अनुसार त्यो चाहिँ सुगौली सन्धि पनि खारेज गरेको ठहर छ भनेर इन्डियाले नै हस्ताक्षर गरेको छ, बेलायतले हस्ताक्षर गरेको छ 1950 को सम्बन्धमा। त्यो सन्धि अनुसार त अब विशाल नेपालको जुन चाहिँ हाम्रो सतलजसम्मको भूभाग हो, त्यो भूभाग पनि नेपालको हुन्छ। कोर्टमा जाने हो भने त्यो पनि कोर्टमा एकैचोटि लैजानुपर्छ। मैले भने त्यसलाई पनि एकैचोटि कोर्टमै जाने हो भनेदेखि त त्यो 1950 को सन्धिलाई लिएर गएर 1950 को सन्धिले त्यस पूर्वका सबै सन्धि खारेज गर्छ भनेपछि त्यस पूर्व नै 1816 को सन्धि पनि खारेज हुन्छ। 1816 को सन्धि होइन भन्ने प्रमाण पनि छ हामीसँग, किनभने त्यहाँ हेड अफ the state राजाले सही नै गरेका छैन, पठाएका कारिन्दाले मात्रै सही गरेका छ, दुईटा कारिन्दाले होइन।
हजुर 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 हजुर।
त्यसो हुनाले चाहिँ हामी अब हेगमा जानुपर्ने, अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्ने अवस्था आयो भने विशाल नेपालको कुरा पनि सँगै तानेर लैजानुपर्छ
अन्तर्राष्ट्रिय कोर्टमै जानुपर्ने अवस्था आयो।
आयो भने। अब त्योभन्दा पहिले इन्डियाले छोड्यो भने अब त्यो कुरा चाहिँ अब विचाराधीनको कुरा हुन्छ होइन। इन्डियाले त्यो यो चाहिँ लिम्पियाधुरा कालापानी यिनीहरू छोडेन, यो भूभाग छोडेन र इन्डियाले लिन्दरिङ गरेर अन्तर्राष्ट्रिय कोर्टमा जानु पर्यो भने अन्तर्राष्ट्रिय कोर्टमा त विशाल नेपाल पनि सँगै लिएर जानुपर्छ नेपालले।
बालेन शाहले चाहिँ इन्टरनेसनल कोर्टमा जाने यो साहस हिम्मत गर्लान् त? जसरी अब इन्डिया र चीनले जसरी चाहिँ नेपालको भूभागमा व्यापारिक सम्झौता गरेका छ, त्यहाँनिर मानसरोवरको बाटो हुँदै चाहिँ कैलाशसम्म जाने यात्राको सन्दर्भमा यसमा बालेन शाहले चाहिँ इन्टरनेसनल कोर्टमा जाने, संयुक्त राष्ट्रसङ्घमा चाहिँ पठाउने, पत्र पठाउने, त्यसलाई समाधान नै गर्ने गरी एउटा निकास नै दिने गरी गर्नु होला त प्रधानमन्त्री बालेन शाहले, अथवा के छ उहाँले पनि त्यो खालको हिम्मत जुटाउनुहुन्न अथवा के?
अब त्यो यो कुरा चाहिँ यसरी हेर्नुपर्छ। यहाँ डिप स्टेट छ नेपालमा, डिप स्टेट मार्फत त्यो कुरा जब नेपालको हकको कुरा माथि आउँछ तब सत्ता डिप स्टेटले सत्ता गिराउने काम गर्छ। अब नेपालमा त्यसै भएर नेपालमा चाहिँ धेरै पटक होइन 22 पटक बहुदल लगाइसकेपछि सत्ता गिराउने खेल चलेको छ। अब त्यो खेल चाहिँ बालेन शाहको सत्ता गिराउने खेलतिर डिप स्टेट लाग्यो भने फेरि यो कुरा अर्कैतिर मोडिन सक्छ।
होइन, त्यो कुरालाई बचाउनको लागि नेपाली जनताले जसरी अहिले चाहिँ सत्तासीनले गरेका काममा एकैचोटि नेपालका जनताले बालेन शाहलाई चाहिँ समर्थन गरेर ल्याएछ। बालेन शाहको सरकारले त्यस्तो गलत गरेन र बालेन शाह सरकार आफैलाई जुन आरोप लागिरहेछ डिप स्टेटको खेलभित्र यो पनि खेल्याछ भन्ने कुरा, त्यो आरोपबाट उम्कन शुद्ध नेपाली भएर निस्कनलाई महेन्द्र पथलाई छोड्नु हुँदैन। महेन्द्र मार्ग जुन छ, महेन्द्र मार्गलाई चाहिँ छोड्नुहुन्न, त्यो सत्य हो, त्यो नेपालको पक्षमा छ। त्यसमा इन्डिया र चीन दुईटै बराबरी मित्र हुन्छन्, त्यसमा त्यसअनुसार बराबरी मित्रलाई बराबर व्यवहार गरिन्छ। त्यो बराबर व्यवहार गर्ने बालेन शाहको अहिले कुटनीति नोटमा चीनको सम्बन्धै नभएकोलाई किन पठायो भन्ने आवाज आइरहेछ। चीनलाई पनि कुटनीति नोट लिएर दुई देशको एग्रिमेन्ट त भयो नि। अब एग्रिमेन्ट भइसकेपछि त्यहाँनिर जुन सडक त इन्डियाले बनाएको हो नि, त्यो सडक इन्डियाले बनाएकोमा चाहिँ इन्डियाले त त्रिभुवन राजपथ पनि इन्डियाले बनाइदिएको हो नि त।
हजुर हजुर।
त्यस्तै बनाएको भित्र त्यो पर्छ भने अब अहिले मान्ने हो भने त्यो सडकको कुरा आउँछ, त्यो बाटो रोक्न हुँदैन। मेरो हिसाबले इन्डिया र चीन जाने बाटो रोक्न हुँदैन। त्रिभुवन राजपथ जस्तै त्यो अहिले समझदारी गर्ने हो भने त्यो बाटोमा चीनबाट आउँदाखेरि गोदावरी राजमार्गबाट नेपाल भएर अनि वीरगन्जबाट इन्डिया निस्कनलाई जे नीति छ त्यो ठाउँमा पनि त्यही नीति हुनु पर्यो। चीनबाट पस्ने ठाउँमा कोदारी राजमार्गको जस्तो नीति हुनु पर्यो, इन्डियाबाट निस्कने ठाउँमा वीरगन्ज भन्सारको जस्तो नीति हुनु पर्यो। नेपाल पनि सहभागी हुनु पर्यो, त्यसमा नेपाल पनि सहभागी हुनु पर्यो। त्यो बाटो इन्डियाले बनाइदिएको नेपालको एडको रूपमा चाहिँ गणना गर्नु पर्यो, त्यहाँ एग्रिमेन्ट गर्नुपर्छ भने गरे हुन्छ।
कालापानी, लिपुलेख, लिम्पियाधुराको सवालमा चीनको पनि त्यहाँनिर स्वार्थ जोडिएको छ। कैलाश पर्वत त नेपालको हो, तर अब त्यहाँ जान चीनको बाटो हुँदै जानुपर्ने हुन्छ। चीनलाई पासपोर्ट देखाएपछि मात्र त्यहाँसम्म पुग्न पाइन्छ। त्यहाँनिर चीनको पनि स्वार्थ, चीनको पनि बेइमानी छ अथवा कसरी हेर्ने यो सन्दर्भलाई?
अब अहिलेको सरकारलाई नभनौँ, चीनको यसरी हेर्नुहुन्छ भने चीन नेपालको भूभाग हो, चीनको तिब्बत खण्ड नेपालको भूभाग हो। कुनै बेला नेपालको शासन थियो, त्यहाँ नेपालको संरक्षित राज्य हो, प्रोटेक्टोरेट
नेपालको संरक्षित राज्य
हो तिब्बत। अब त्यो तिब्बत चीनले नलिने बेलासम्म त पुरै संरक्षित राज्य, नेपाललाई चाहिँ आफ्नो शासकलाई मानेर नेपालको मुद्रा नै तिब्बतमा चल्थ्यो। नेपाललाई पछि नेपालसम्म हरेक वर्ष तिब्बतले नेपाललाई कर तिर्थ्यो। 2054 सालसम्म त नेपाललाई तिब्बत चीनले लिइसकेपछि पनि चीनले नेपाललाई कर तिर्थ्यो। राजा वीरेन्द्रको पालामा त्यो थोरै कर यसै कसरी दिने, त्यसलाई ब्याज मानेर, कर तिरेलाई ब्याज मानेर अनि सबै साउ हामीले एकैचोटि नेपाललाई तिर्छौँ, अनि त्यसपछि यो वर्षी नै तिर्ने पद्धति हटाऊँ भनेर सायद वीरेन्द्रको पालामा चीनको शासक र नेपालको बिचमा समझदारी भएर त्यो पैसा एकैचोटि मूलधन त्यो वर्षी नै तिर्नेलाई ब्याज मानेर त्यसको मूलधन कति हुन्छ त्यति नेपाललाई तिरेर त्यो 54 पछि मात्रै हटेको हो। त्यसो हुनाले चाहिँ तिब्बतको कुरा गर्ने बेलामा मानसरोवर मात्रै नेपालको भाग थियो भन्ने कुरा होइन। अब पुराणकालमा अथवा पहिले वैदिक कालमा जाने हो भनेदेखि त तिब्बत भूखण्डको मानसरोवर भूखण्ड हिमवत खण्डको भूखण्ड हो र त्यसको राजधानी नेपाल हो र नेपालको मातहत थियो। त्यो किसिमको कुरा चाहिँ अब अहिले कैलाश मानसरोवर पनि नेपालको मातहत थियो। त्यो चाहिँ अहिले उठाउने अलिकति लामो टाङ गरेर बोल्नुपर्ने कुरा मात्रै भयो। अहिलेको राजनीतिक परिप्रेक्ष्यमा त्यो सान्दर्भिक नहोला। अब त्यो तिब्बतसँग पनि त्यसरी न्यु खोज्नुपर्ने या चीनसँग पनि त्यसरी न्यु खोज्नुपर्ने वातावरण अहिले अमिल्दो हुन्छ जस्तो लाग्छ मलाई।
54 पछि चाहिँ नेपालको हातबाट तिब्बत कसरी उम्क्यो त अथवा चीनको माताहतमा कसरी गयो त?
होइन, चीन र अब यसको लामो कथा छ हेर्नुहोस्। यो चाहिँ जब इन्डियामा नेहरू र सरदार वल्लभ भाइ पटेल सत्तामा थिए त्यस बेलामा चीन र इन्डियाको बिचमा गोप्य समझदारी सम्झौता अन्डरस्ट्यान्डिङ थियो। के अन्डरस्ट्यान्डिङ यो नेहरू पटेलको भूभागमा के अन्डरस्ट्यान्डिङ थियो भने तिब्बत हिमालयलाई सीमा बनाऊँ, हिमालय मुनिको सबै भाग इन्डियाको प्रान्त बनाऊँ, हिमालय माथिको तिब्बत तिमीहरूले चीनको भाग बनाऊँ।
त्यसैले एकले अर्कालाई हिन्दू चिनी हिन्दी भाइ भाइ भन्ने नारा लगाउँथे तिनताका। त्यो नेहरू र पटेलको पालाको रणनीति हो, जुन रणनीतिमा चाहिँ नेपाललाई लिन सकिएन भनेर कसरी लिने होला भनेर योजना बनाएर त्यसले अन्त्य गोप्य चिठी पत्र लेखेको चिठी मैले हालसालै पत्ता लगाएको छु। अहिले म्यानमारको बर्माको एउटा सङ्ग्रहालयमा त्यो नेहरूले लेखेको चिठी त्यहाँ पाइन्छ। यो चाहिँ हिमालय सीमा बनाएर तल चाहिँ जम्मै इन्डियाको भाग बनाउने भनेर लेखेको त्यहाँ छ भनेर। अब अहिले त्यसलाई चाहिँ बर्माको त्योबाट त्यो चिठी कसरी लिने भनेर विज्ञले चिठी पढेर आएको मान्छेले मलाई खबर गरेका छन्, उनले लेखेका पनि छन्। यो किसिमको कुराहरू आएको अवस्थाले के पुष्टि गर्दछ भने इन्डियाको त्यो लोभीपन अथवा अङ्ग्रेजको जस्तो उपनिवेश इन्डिया बन्न खोज्ने चाहना जुन छ त्यो चाहना अनुसार, जबकि अङ्ग्रेजको चाहना अनुसार 565वटा स्वतन्त्र देशलाई सबैलाई स्वतन्त्र गरेर गएको हो नि बेलायतले त। तर वल्लभभाइ पटेलले त्यही सेना प्रयोग गरेर यिनीहरूलाई अधीनस्थ गरेर आएको हुनाले त्यो नेपालभित्र शत्रुता गर्नुपर्ने, त्यो नेपालै यस्तो बलियो देश भयो, राजा महेन्द्र नै यस्ता बलियो मान्छे भए, राजा वीरेन्द्र नै यस्ता बलिया मान्छे भए, जसलाई कटाएर इन्डियाले जसलाई दबाएर चाहिँ नेपाललाई अधीनस्थ गर्न सक्ने भएन। नेपाललाई घेर्नलाई सिक्किममाथि त्यत्रो प्रहार गरेर सिक्किम इन्डियाको स्टेट बनाउन पनि अनि इन्डियाको नेपाललाई नै दबाब दिनु थियो। जम्मू काश्मीर इन्डियामा इन्डियाको प्रान्त बनाउनुमा पनि नेपाललाई दबाब दिनलाई नै बनाएको थियो। नेपाललाई घेर्ने वातावरण, नेपाललाई कमजोर बनाएर घेरेर नेपाललाई एउटा अब अहिलेको प्रस्ताव त राजा वीरेन्द्रको पालाको प्रस्तावसम्म त भुटानको राजा सरह भएर बस, हामी सधैँ संरक्षण गर्छौँ भनेको थियो। हात काटेर विदेशीलाई दिनुभन्दा म गद्दी नै छोड्न तयार छु, तर देश बेच्न तयार छैन भनेर वीरेन्द्रले यस्तो जवाब दिएपछि यो चाहिँ दरबार हत्याकाण्ड भएको भन्ने कुरा समेत रका पदाधिकारीहरूले चाहिँ त यो सबै सकारेका छन्। यी सबै कुराहरूले गर्दाखेरि यो यसको लिम्पियाधुरा लिपुलेखको कुरासँग गाँसिएर लहरो तान्दा पहरो आउने कुरा चाहिँ लामो छ कि लामो पहरो छ।
हजुर।
यो कुरा नेपाली जनजनले बुझ्न नबुझुन् भनेर डिपी स्टेटले नेपालको शिक्षा पद्धतिमा यो पढ्नै नपाउने, यो ज्ञान दिनै नपाउने, नेपाली जनतालाई थाहै नहुने गरेर नेपाली जनता मूर्ख बनाउने, नेपाली जनतालाई विदेशीको दास भावनामा बढाउने खालको शिक्षा पद्धति ल्याउनुमा डिपी स्टेटले यस्तै कुरा नपढौन् भन्ने धारणाले बनाएको हो। अहिलेको आजको अवस्था त्यस्तो खराब हो। यसको सबभन्दा ठुलो दोष अब 47 सालपछि सत्तामा बसेका सबै पार्टीलाई जान्छ। देश बर्बाद गर्ने कुराको पक्षमा सबै पार्टी जान्छ र 47 पछिका सबै पार्टीले उक्साएका, नेपालका साम्यवादीको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ पश्चिम बङ्गालको मजुमदारले उक्साएको, नेपालका उक्साएर बनाएर नेपालमा जन्माएको कम्युनिस्टहरू अहिले त्यहाँ नै यति असफल भयो कि अहिलेको आम चुनावमा चाहिँ 293 सिटको बङ्गलादेशमा जम्मा 2 सिट मात्रै त्यो कम्युनिस्टले जितेको छ। भने त्यति अब विश्वबाटै कम्युनिजमको पतन भइसक्नेको कारण र त्यस्तो कम्युनिजमलाई प्रयोग गरेर इन्डियामा महाकाली नदी सन्धिदेखि यावत कुरा चाहिँ हस्तक्षेप गर्ने वातावरण चाहिँ इन्डियाले यस कारण गरेको हो। अब यो गर्नलाई नेपाली जनता जागरुक हुनुपर्छ। जनता जागरुक बनाउनलाई पाठ्यक्रम पाठ्यपुस्तकमा यी सबै कुरा सत्य कुरा समावेश गर्नुपर्छ। सत्य सत्यमेव जयते भन्ने कुरा चाहिँ वातावरण बनाउनुपर्छ। त्यो वातावरण चाहिँ अहिले बनाएपछि, त्यो वातावरण बनाएपछि अब बालेनको सरकारले त्यो बनायो भने त्यो बनाएको 10 वर्षपछि 12 वर्षपछि बल्ल रिजल्ट निस्किन्छ। शिक्षाको रिजल्ट 10-12 वर्षपछि आउँछ।
अब अन्त्यमा चाहिँ यो इन्डियाले आज जो ओगटेको जमिन छ कालापानी, लिपुलेख, लिम्पियाधुरा, यो जमिनको सन्दर्भमा सुगौली सन्धिको विषयमा त्यसमा बेलायत नै जानकार छ। खास गरी तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच सुगौली सन्धि भएको भन्ने कुरा उल्लेख छ। इन्डियाले बेइमान गरे पनि खास त्यो जमिन त नेपालकै हो भन्ने कुरा त इन्डियालाई पनि थाहा छ नि। इन्डियाले खास बेइमान मात्र त गरे हो, इन्डियाले त बेइमान गर्यो एउटा पाटो भयो, तर ब्रिटिसले नै शासन गरेको, इस्ट इन्डिया कम्पनीको रूपमा शासन गरेको, उपनिवेश बनाएर शासन गरेको हो बेलायतले। बेलायतलाई सबै कुरो थाहा हुँदा हुँदै बेलायतले चाह्यो भने त सहजै त्यो जमिन फेरि नेपालकै माताहातमा आउन सक्ने अवस्था त छ नि। यो अवस्थामा बेलायतले चाहिँ अथवा अहिलेको अमेरिका र बेलायतले त्यो जमिन नेपालकै माताहातमा होस् भनेर नचाहेको हो अथवा त्यसलाई एउटा सामरिक हिसाबले उनीहरूले प्रयोग गरिराखेको हो? अन्त्यमा यसलाई कसरी हेर्ने?
होइन, बेलायतले त अहिले पनि बेलायतीहरूले चाहिँ बेलायतमा भएका प्रमाण नक्सा यो हुनाले नेपालको हो भन्नेमा बेलायत चाहिँ विरुद्धमा छैनन्। नेपालको यो विरुद्धमा बेलायतले सरकारले चलाएको एउटा बीबीसीले पटक पटक नेपालको विरुद्धमा चाहिँ स्टेटमेन्ट दिएको छ। नेपाल त्यसो त बीबीसीले हिन्दू राष्ट्रको विषयमा पनि बेला बेलामा विरुद्ध बोलेको छ। बीबीसीले चाहिँ नेपालको राज संस्थाको विरुद्धमा पनि बोलेको छ। अब त्यसो हुनाले बीबीसीले बोल्यो भन्दैमा बेलायत सरकारले बोलेको भन्न मान्ने मिल्दैन। यद्यपि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ बेलायतले यो कुकृत्य अवश्य गर्दैन। साँच्ची बस्यो नेपालको हो भनेर बेलायतले भन्नुपर्ने बाध्यात्मक वातावरण छ। बेलायतले भन्छ जस्तो लाग्छ मलाई, नेपालको भूभाग हो फिर्ता गर, यसमा किचिच नगर भन्ने। यदि हेगमा गयो यो कुरा, अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा गयो भने त्यहाँ साक्षी बोक्नु पर्यो भने बेलायतले नेपालको पक्षमा बक्छ जस्तो मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद।